बुवा आमा गुमाएका, बेघर भएका, कतिको त पहिचानै गुमेको, अभिभावकविहीन बेसहारा बालबालिकाका लागि भगवान रूपी आमा सिता पोखरेल, जसले आफ्नो जीवनको 43औं वसन्त यस्तै बालबालिका र वृद्ध वृद्धाका लागि व्यतीत गरिसक्नु भएको छ। कहाँ सजिलो छ र गाँस, बास, कपास र पहिचान सहितको सेवा गर्नलाई। सास पाल्नु कम चुनौतीपूर्ण कुरा होइन। 2040 सालदेखि डेरामा बसेर बालबालिकाको सेवा गर्दै 2044 सालमा पूर्वाञ्चल बाल सेवा आश्रम नामक संस्था दर्ता गरेर आमा सिता पोखरेलज्यूले अभिभावकविहीन बालबालिकाको निरन्तर सेवा गर्दै आउनुभएको छ। विराटनगर 13 रानीमा अवस्थित यो पूर्वाञ्चल बाल सेवा आश्रम। झट्ट हेर्दा लाग्छ यो कुनै विश्वविद्यालय हो कि या कुनै महल। यो आश्रम स्थापनादेखि अहिलेसम्म आइपुग्दाका तीता मिठा अनुभव, सञ्चालनमा आउने चुनौती एवं दुधे बालबालिकालाई हुर्काई बढाई शिक्षा दीक्षा दिएर यो समाजमा स्थापित गर्दासम्मका चुनौतीहरू एवं बालबालिकासँगका मिठा मिठा अनुभव। आश्रमकी संस्थापक अध्यक्ष आमा सिता पोखरेलसँग बराहदर्शन परिवारको अन्तर संवाद जस्ताको तस्तै।
नमस्कार, बरादर्शन युट्युब च्यानल तथा फेसबुक पेजमा प्रसारण हुने अन्तर संवाद कार्यक्रममा म प्रस्तुता श्रीसा भण्डारी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको मानिसहरूको जीवनको यात्रा, संघर्ष र प्रेरणाको कथालाई अगाडि सुनाउँदै धरतीको पहिलो तीर्थस्थल पावन भूमि बराह क्षेत्रलाई विश्व सामु चिनाउनु हो। र आज यसै क्रममा हामीसँग हुनुहुन्छ पूर्वाञ्चल बाल सेवा आश्रमको संस्थापक, अध्यक्ष तथा संरक्षक आदरणीय आमा सिता पोखरेलज्यू। आमा, हजुरलाई यस बरादर्शन युट्युब च्यानल तथा फेसबुक पेजमा प्रसारण हुने अन्तर संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार,
सर्वप्रथम त आफ्नो परिचय र यो आश्रमसँगको सम्बन्ध छोटकरीमा बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सिता पोखरेल हो हैन। अब यो आश्रमको चाहिँ स्थापना म संस्थापक अध्यक्ष छु। यसको स्थापना भएको 40 साल भयो, तर यसको दर्ता चाहिँ 44 सालमा भएको र म यसको संस्थापक पनि छु, संरक्षक पनि छु। र यो चाहिँ नि अब जनसहभागिताबाट सञ्चालन गरिराखेको छु। सुरुमा त 10 वर्ष त घर भाडामा बसेँ म, त्यसपछि यो जमिन किनेर अहिले चाहिँ आफ्नै भवन हो, आफ्नै जमिन हो, सबै आश्रमको नाममा छ। जे गर्छौँ हामी सबै आश्रमको नाममा। यो एउटा परोपकार संस्था हो, खास गरेर बालबालिकाहरू जसको अभिभावक छैनन् त्यस्तो अभिभावक वञ्चित बालबालिकाहरूलाई शिक्षा दीक्षा दिएर माया गरेर यिनीहरूलाई हुर्काएर आफ्नो खुट्टामा उभिन सक्ने बनाउने भन्ने मेरो उद्देश्य हो।
यो सेवातर्फ आश्रम सुरुवात गरी सेवातर्फ लाग्ने विचार चाहिँ कसरी तपाईँको मनमा आयो?
यो त के भने यो आफै भित्रबाट आयो, किनभने म को हुँ भनेर म आफैमा खोजी गर्न थालेँ पहिले। त्यो खोजी गर्दा गर्दा अनि त हामी मानव कसरी आयौँ र कति दिन यहाँ बस्छौँ र फेरि जान्छौँ, कहाँ जान्छौँ, के लिएर जान्छौँ, के छोड्छौँ र के लान्छौँ, त्यो एउटा भयो भने अब जीवमा हामी पनि जीवै हौँ, सास चल्ने होइन। त्यो जीव धेरै किसिमका जीवहरू छन्, त्यसमा सर्वश्रेष्ठ जीव हामी मानव हौँ, हामीभन्दा माथिको जीव छैन। त्यसैले चेतनशील प्राणी मानव भएर केही गरौँ समाजमा भन्ने लाग्यो। अब के गर्ने, म विभिन्न प्रकारको सेवाहरू गर्थेँ पहिला, 40 वर्षभन्दा पहिला 7 वर्ष जति मैले अरू सेवा गरेँ, आउट सेवा, कुनै कानुनी तहबाट अन्यायमा परेकाहरूलाई त्यो कानुनी सेवामा लगेर उनीहरूलाई सहयोग गराइदिने, कोही स्वास्थ्य सम्बन्धी उपचार गर्न नसकेकोहरूलाई उपचार गराइदिने, त्यस्तो विभिन्नको कामहरू गर्थेँ।
अनि त्यसपछि आएर कता कताबाट म यो बच्चामा ठोकिएँ। र अनि बच्चामा चाहिँ खास गरी भन्नुपर्दा मैले अभिभावक वञ्चित बच्चाहरूको धेरै नै अवस्था नराम्रो भेट्टाएँ र म त्यतापट्टि मेरो झुकाउ आइरहेको थियो बच्चाहरूलाई कसरी के गर्ने यिनीहरू यस्तो भनेर। अब त्यस्तैमा एकजना छोरी मान्छे कहाँ कहाँबाट आइपुगिन् मसँग आएर, आमा मलाई चाहिँ नि पढाइदिनु, म जे काम पनि गर्छु भनेर यसरी आएर रुन लाग्यो। म बसिराखेको थिएँ, म एक्लै थिएँ। यहीँ विराटनगरकै 1 नम्बर वार्डमा बस्थ्यौँ हामी, घर भाडामा लिएर मेरो श्रीमानले सर्भिस गर्नुहुन्थ्यो। अनि म एक्लै बसेँ होला दिउँसो, त्यस्तो छोरी आइन्, आएर अनि कुरा गर्दै जाँदाखेरि मलाई पढाइदिनु यस्तो यस्तो भनेर उसको कथा कहानी सुन्दाखेरि अति दर्दनायक लाग्यो र मैले उसलाई राखेँ। पछि बुवासँग सल्लाह गरेर यो छोरीलाई राखौँ यस्तो यस्तो छ भन्दा, ल ठिक छ, तिमी के पढ्छौ? मैले भनेको थिएँ उसलाई तिमी कानुन पढ्नुपर्छ पढ्यौ भने भनेको थिएँ। अनिखेर बुवाले पनि भन्नुभयो तिमी कानुन पढ्छौ, ल म तिमीलाई यसो यसो गरेर गरिदिन्छु भनेर लगेर एडमिसन गरिदिनु भयो। अब ऊ त्यो छोरी बस्दै जाँदा अनि पछि अरू अरू पनि जुट्दै गए। उसैले फेरि मेरो गाउँमा यस्तो यस्तो दर्दनायक बच्चाहरू छन् आमा यस्तो यस्तो भने, कहाँ हो त जाउँ र साथी जस्तो भयो त्यो छोरी त मेरो। अनि गयौँ गाउँमा, हो त्यस्तै नै बच्चाहरू लिएर आयौँ। अनि त्यस्तै 3जना बच्चा हामीले त्यहाँ सिफारिसहरू गरेर अब त्यसपछि आश्रमको सुरुवात हुन थाल्यो। अब यसरी त्यसै राखेर हुँदैन, अब के गरौँ त भन्दा त्यो बेलामा यस्तो आश्रमहरू कहीँ पनि थिएन, त्यो दर्ता गराउने पनि चलनै थिएन, कानुनी प्रक्रिया नै छैन भनेर भनेको थियो। तर यसलाई धेरै जोड गरेर ती 4 वर्ष लाग्यो दर्ता गराउनलाई। अनि प्रशासनले पनि मलाई साथ दिएको हो त्यो बेलामा। अनि सरसल्लाह यसो भद्रगोलाजीहरूसँग सरसल्लाह गरेर विधान बनाइयो। अब विधानपछि अनिखेर अनि दर्ता गराइयो। दर्ता गराउनलाई 4 वर्ष लाग्यो है। अनि अब स्रोत चाहियो, स्रोत कसरी जुटाउने, बच्चाहरू त एक दुई गर्दै बढ्न थाले, स्रोत कसरी जुटाउने त भन्दाखेरि मैले के आइडिया सोचेँ भने अब माग्नुलाई त छुट छ बच्चाहरू पाल्नुको लागि, म माग्छु एउटा भिक्षुक जस्तै भएर भनेर हरेक घर दैलोमा गएर मुठी दान माग्नु पऱ्यो भन्ने सोच आयो। अनि एउटा रजिस्टर लिएर म हिँड्न थालेँ। पहिला त कमिटीले बोर्डले पास गर्नु पऱ्यो, मैले बोर्डमा कुरा राखेँ, यस्तो काम सम्भव छ र भन्ने कुरा आयो। मैले भने गर्दा नहुने केही छैन, सम्भव हुन्छ भने। र कसैले पनि केही बोल्नु भएन, नगर्नु भएन। अनि त्यो सुरु गरियो। हरेक घरमा गएर एउटा अन्नदाता बन्नु पऱ्यो, हजुरले दिनको एक मुठी मात्रै दिनु पऱ्यो, एउटा डिब्बामा राखिदिनुहोस्, मलाई त्यही दिनुहोस् भनेर यसरी भने। भन्दै जाँदा अनिखेर एक दुई हुँदै हुँदै बढ्दै जानुभयो दाताहरू। र अब त्यहाँ चाहिँ अब घुम्दै फिर्दै जान्थेँ म झोला लिएर, जति जम्मा भएको छ त्यति लिएर आउने। त्यस्तो गर्दै गर्दै अनि पछि गएर 2 रुपियाँ महिनामा 2 रुपियाँ एकजनाबाट त्यसरी माग्न थालेँ। त्यो पनि त्यसमा पनि बढ्दै गयो, 2 रुपियाँबाट 5 रुपियाँ भयो। होइन म 2 रुपियाँ मात्रै लिन्छु भन्दा पनि जबरजस्ती होइन लिनुपर्छ, यतिले कहाँ हुन्छ, कसरी चलाउनुहुन्छ भन्ने कुराहरू आयो दाताबाट। अनि पछि पछि लिन थालेँ र त्यसरी नै सुरुवात भयो स्रोत चाहिँ होइन।
अब यो आश्रम सुरुवात गर्दा सबभन्दा ठुलो सङ्घर्षका कुराहरू चाहिँ के थिए?
सङ्घर्ष भनौँ कि अब आफ्नो मनदेखि आफैले आइडिया निकालेर गरेको, यसरी नै गरौँ भन्ने विचारले गर्दाखेरि मलाई त्यो सङ्घर्षमा कुनै नरमाइलो र अप्ठ्यारो त भएन। जे गर्दा पनि मलाई चाहिँ राम्रै लाग्थ्यो, रमाइलो लाग्थ्यो। अब विभिन्न मान्छेहरूको सोचाइ फरक फरक हुन्छ। मान्छेले वास्तविक कुरा नबुझिकन बोल्ने बानी हाम्रो खराब छ। त्यसरी नै कतिजनाहरूले के के पनि भन्नुभयो होला, तर मैले ती कुराहरूलाई केही पनि वास्ता गरिनँ र म आफू सरासरी हिँड्दै गएँ, गर्दै गएँ, गर्दै जाँदाखेरि अब हुँदै गयो। मैले पुरानो कपडाहरू बटुलेँ, बच्चाहरूको पुरानो कपडाहरू घरमा छ भने दिनुहोस् न हजुर भन्थेँ घर घरमा गएर। अनि त्यस्तो कपडाहरू पनि बटुल्ने, कसैले राम्रै दिने, कसैले नराम्रो ल्याउँथेँ र छानेर नराम्रो फालिदियो, राम्रो जति त्यहाँनिर राखेर बच्चाहरूलाई धोइधाइ गरेर लगाइदियो। त्यसो गर्थेँ। त्यस्तो गर्दै गर्दै हिँड्खेर
यहाँ आउने बालबालिका चाहिँ प्रायः कस्तो अवस्थाबाट आएका हुन्छन्?
अब यहाँ पहिला त धेरै बच्चाहरू कहीँ पैनीमा, खेतबारीमा, बाटोमा, रोडमा, रोडको साइडमा फालिदिएका त्यस्ता जन्मिने बित्तिकैको बच्चाहरू त्यस्ता पनि धेरै आए मसँग। र अहिले हाल चाहिँ त्यस्तो साह्रै सानो बच्चाहरू त्यसरी त्यति आएका छैनन्। र अब मेरो उद्देश्य अभिभावक वञ्चित भनेपछि सबै त्यो भित्रै पर्यो। र त्यसै असहाय अनाथ भन्ने शब्द त अनाथै हो, तर अनाथ भनेर बोल्नुलाई मलाई अप्ठ्यारो लाग्छ कि अब जब मसँग मेरो काखमा आएर सबैले आमा भनेपछि कसरी अनाथ भयो जस्तो लाग्छ। र अनाथ, असहाय, अभिभावक वञ्चित त्यस्तो बच्चाहरू लिने खास गरेर।
यहाँको बालबालिकाहरूको दिनचर्या चाहिँ कस्तो हुन्छ?
दिनचर्या अब यिनीहरूको सबै स्कुल स्कुलमा छन्, विभिन्न स्कुल विभिन्न कलेजमा ठुला त्यसरी छन्। अब बिहान यिनीहरू उठेर यिनीहरू हातमुख धोएर नुहाउने छ भने नुहाएर अनि हल्का फल्का चिया नास्ता खान्छन् र सबै पढ्न बस्छन्। अनि त्यसपछि 8 बजे यिनीहरू 6 बजेदेखि 8 बजीसम्म पढ्छन्। अहिले त 6:30 7 बजीसम्म पढ्छन्। अनि त्यसपछि उठेर खाना खान्छन्। खाना खाएर आफ्नो युनिफर्महरू लगाएर सबै स्कुल जान्छन्। सबलाई टिफिन डिब्बामा टिफिन हालिदिन्छु अनि लिएर सबै स्कुल जान्छन् रेडी भएर। अनि त्यसपछि स्कुलबाट आउँछन्। स्कुलबाट आएर फेरि खाजाहरू खान्छन्, खेल्छन्। खेलकुदका सामानहरू प्रायः छ सबै थोक। अनि खेल्छन्। अनि बेलुका फेरि यिनीहरूको एकछिन हामीले अर्को के राखेका छौँ भने घरलाई फोहोर पार्नु हुँदैन, आफ्नो घर आफै सफा गर्नुपर्छ भन्ने अभियान पनि राखेको छौँ। अब जस्तै कागजको टुक्रा टुक्री के के फालेको हुन्छ सबै एकछिन टिप्ने, 10-15 मिनट वरिपरि घर घुमेर त्यो राखेको छु। त्यसपछि यिनीहरू त्यो हात सात धुन्छन् हात खुट्टा धोएर अनि पिटी प्रार्थना गर्छन्। एउटा प्रार्थना छ हाम्रो, बिहान पनि बेलुका पनि भन्ने प्रार्थना छ। त्यो पनि आफ्नै विचारअनुसार चाहिँ बनाएको प्रार्थना हो र त्यो प्रार्थना भन्छन्। अनि त्यसपछि एकछिन भजन 15-20 मिनट भजन, छोटो भजन गर्ने गरेको छ, सामूहिक भजन। त्यसपछि खाना खान्छन्। अनि कोही पढ्ने होमवर्क गर्ने छ भने गर्छन्, सानो सानो बच्चाहरू सुत्छन्। दिनचर्या सक्यो।
यहाँपट्टि अहिलेको समयमा चाहिँ कतिजना बालबालिकाहरू बसिरहेका छन्?
अहिले अब स्कुल कलेज जाने सबै सानोदेखि लिएर 60 जना करिब छन्। अनि अरू अरू ठुला पनि छन्, ठुला वृद्धहरू पनि अलिअलि हुनुहुन्छ।
यहाँ
टोटल परिवार गर्दाखेरि 70 जना जतिको परिवार छ अहिले।
कुनै एउटा यस्तो कथा वा बालकको कहानीहरू छ जसले तपाईँको मन अहिले पनि छुन्छ?
छुन्छ नि कथा कहानी त हरेक बच्चाहरूको फरक फरक छ, मन छुने एकदम दर्दनायक कथाहरू छ हरेक बच्चाको। अब जस्तै जन्मिने बित्तिकै भेटिएको बच्चाहरू ल्याउँदा कस्तो हुन्छ। अब एकपल्टको घटना, एउटा कहाँ मकैबारीमा भेट्न आएको बच्चा भन्दै ल्याए। त्यो बच्चा त ठुलै थियो, 5-6 महिना करिबको थियो होला। त्यो एकदम त्यो फ्यालेको बच्चा कस्तो दर्दनायक अवस्थामा थियो, लिएर आयो एउटा कपडा सपडा बोरामा केमा ल्याएँ। अनि मुख सुकेर प्याक प्याक भइरहेको थियो। त्यो कहिल्यै बिर्सिन्न त्यो क्षण त। अनि त्यो बच्चालाई चाहिँ नि ए दुध ल्याऊ दुध ल्याऊ भन्न आएछ मलाई। दुध ल्याएँ, बोतलमा दुध ल्याएर खुवाएको, राम्रोसँग घटघटी खायो, आनन्द लाग्यो मलाई कि आहा काखमा राखेर खाएँ। त्यो खाइसकेपछि एकछिनपछि त त्यो बच्चाले उल्टी गर्यो कि, उल्टी गरेर त्यो बच्चा चाहिँ गयो। त्यो क्षण त कहिल्यै बिर्सिन्न। अब फेरि त्यो बच्चालाई लिएर जानु पऱ्यो नि त, राखेर भएन नि होइन। अनि कहाँ लाने कता लाने, बाफ्रे बाफ्रे यहाँबाट हिँडेँ निस्केँ बोकेर आफै जान्छु। बाटोमा रिक्सा पनि त्यो बच्चा त्यस्तो बच्चाहरू त्यस्तोलाई लानुलाई रिक्सा पनि मान्दैन रहेछ। बल्ल बल्ल रिक्सा भेट्यो, रिक्सामा लिएर गएँ। अरू पछि पछि छोराहरू आए, 5-7 जना छोराहरू ठुलो ठुलो, अनि लगेर सिँगाइमा लगेर उसलाई दाह संस्कार गरियो, माटो दिएर। त्यो क्षण भन्नु त झट झट आउँछ बेला बेलामा, त्यस्तो नराम्रो क्षण हुन्छ, बहुत दुःखद घटना।
अब यहाँपट्टि आफ्नो पढाइ कम्प्लिट गर्न चाहने अनि कस्तो खालको व्यवस्था कस्तो छ?
राम्रोसँग पढ्ने, पढाइ कम्प्लिट गर्न चाहनेलाई पढाइदिन्छु। अब कतिजनाले चाहिँ ब्याचलर गरे, कोही इन्जिनियर भएका छन्, राम्रोसँग पढ्नेलाई पढाइदिने। अब सबैजना त उस्तै हुँदैनन्, पढ्न नसक्ने छन् कति। अब त्यसको लागि कुनै टेक्निकल कुराहरू पनि सिकाइदिएको छु। अब जस्तै सिलाइ बुनाइ पनि सिकाउने गरेको छ। अब इलेक्ट्रिकको सामान कामहरू गर्ने त्यो पनि छ। अब कम्प्युटरहरू छ आफ्नै, कम्प्युटर सिकाउने। अब त्यो चाहिँ कति उनीहरूको दिमागले सक्छ नि, उनीहरूको दिमाग अनुसारले गराइदिने गरेको छ। मलाई त लाग्छ कि सबै बच्चा 101 हुन्, तर हुँदैन, अलिअलि मात्रै राम्रो निक्लेछन्, पढ्नै सक्दैनन्।
हजुर। अनि यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ? गभर्मेन्टले केही सहयोग गरेको छ वा व्यक्तिहरूको सहयोग?
गभर्मेन्टको त अब भन्न मिल्दैन, सहयोग गरेको छैन भन्नु पनि भएन, किनभने अब दर्ता गरिदिएको छ होइन, सञ्चालन गर्नुको लागि अधिकार दिएकै छ, कसैले केही बाधा विरोध गरेको छैन। आर्थिक सहयोग भन्ने कुरो त अब गभर्मेन्टलाई पनि अनुकूल पर्नु पर्ला होइन, पछि पछि गर्लान्, त्यति खास छैन। कहिलेकाहीँ अलिअलि स्थानीय सरकारबाट अलिअलि, तर त्यति सपोर्ट छैन गभर्मेन्टको,
जति हुनुपर्ने त्यति चाहिँ गरेको जस्तो महसुस भएको छैन।
छैन। अब सालमा यहाँ 80-82 लाखको खर्च हुन्छ सबै गर्दाखेरि भनेदेखि गभर्मेन्टले दिइहाल्यो भने नि 1.5 लाख 2 लाख वर्षमा। अब त्यो दिएको छैन भन्नु पनि भएन होइन, जति भए पनि छ भनौँ भनेदेखि त्यसले के हुन्छ र।
एउटा धार्मिक दृष्टिकोणले हेर्दाखेरि तपाईँ धर्म र सेवालाई चाहिँ कसरी जोड्नुहुन्छ?
धर्म त हाम्रो अब मूल सम्पत्ति हो धर्म। हामीले आफ्नो धर्म संस्कृतिलाई त मान्नुपर्छ। त बच्चाहरूलाई पनि एउटा संस्कारी बनाउन मलाई इच्छा लाग्छ। जस्तै अब मानव सेवाको साथसाथै हाम्रा मठ मन्दिरहरू पनि छन्, शिवालय, महासरस्वतीको मन्दिर, नाग देवताको, हनुमानजीको मन्दिर छ। हामी पूजाआजा गर्छौँ। अब आफ्नो संस्कृतिलाई चाहिँ हामी जगेर्ना गर्छौँ। त्यो त्यसै मार्फत चाहिँ हामी सेवा पनि गर्नुपऱ्यो, सेवाको साथसाथै आफ्नो धर्मलाई पनि जगेर्ना गर्नुपऱ्यो।
त्यही त यहाँपट्टि मन्दिरहरूको पनि व्यवस्थापन गरेको रहेछ।
मेरो बुझाइमा छ, गौशाला छ, गाईहरू पालेका छौँ।
हजुर, गाईहरू पनि पालेको छ।
त्यो सेवा भनेको के भनेदेखि मैले चाहिँ सेवालाई कता लगेको छु भने सेवा अति सूक्ष्म हुन्छ, यति सूक्ष्म हुन्छ। बरको दाना, पिप्पलको दाना कति सानो हुन्छ, तर त्यसको गाछी कति ठुलो हुन्छ। यहीँ छन् बर पिपल, उहाँ भित्तोमा गाह्रोमा उम्रेको बर पिपललाई मैले उखेलेर गमलामा रोपेँ, गमलामा बढ्यो, भुइँमा रोपिदिएँ। अहिले बढेर ठुलो भएर मैले बिहा पनि गरेँ बर पिपलको। हेर्नु त त्यति सानो बिरुवा। अनि त्यस्तै सेवा पनि के रहेछ भने अति सानो सूक्ष्म हुन्छ। सेवाको अर्थ के हो? अन्तरात्माभित्र गहिराईभित्र हुन्छ, त्यो लिन गाह्रो हुन्छ, दिन पनि साह्रो हुन्छ। सेवाको बीज पहिला भेट्नै कठिन हुन्छ, भेट्यौँ त बल्ल तल्ल रोप्नै कठिन पर्छ, रोप्यौँ त बल्ल तल्ल हुर्किन गाह्रो हुन्छ, हावा र हुरी फेरि उसमाथि आइपर्छ। सेवाको अर्थ त्यही हो, गहिराईभित्र हुन्छ, मनको अन्तर आत्माभित्र हुन्छ, अति सानो सूक्ष्म। अब हुर्क्यो भने त फेरि हावाहुरी बतास आएर हल्लाउँछ, तब पनि सेवा गर्ने मान्छेले कहिल्यै पनि निडर भएर बस्नु पर्यो, गर्दै लानु पर्यो। हुर्क्यो भने त फेरि विशाल बन्न सक्छ। सेवाको अर्थ त्यही हो, गहिराईभित्र हुन्छ। हुर्क्यो भने त फेरि विश्वैमा पुग्न सक्छ। ती सानो सानो बालबच्चाहरू हुर्काएर मैले आज विश्वमै भनौँ न, अब विभिन्न देशमा 5-7 वटा देशमा पुगिसकेका छन्। नेपालको अधिराज्यभरि कुना कुनामा छन् यी बच्चाहरू, ठुला ठुला भएर घरजम गरेर। भनेदेखि मलाई यसो म विचार गर्छु, ती हुर्कियो भने त फेरि विश्वैमा पुग्न सक्छ, कहिले नि त हिजोको ती साना साना बोतलमा दुध खुवाएर काखमा बोकेको बच्चाहरू अझ विभिन्न ठाउँमा पुगेका छन्। सेवाको अर्थ त्यही देखेँ मैले। त्यसैले गहिराइभित्र अन्तरात्माभित्र हुन्छ सेवा।
अब अहिलेको समयमा चाहिँ यो आश्रम सञ्चालन गर्न सबभन्दा ठुलो चुनौती के छ?
अब एउटा आर्थिक पक्ष छ भने अर्को यो बच्चाहरूलाई कसरी राम्रो बनाउने र ठुलो भइसकेपछि कसरी पुनर्स्थापना गर्ने समाजमा भन्ने त्यो छ। समाजमा पुनर्स्थापना गर्नु पर्यो। छोरीहरूलाई चाहिँ अब बिहादान गर्नु पर्यो, उनीहरूको साथी राम्रो जोडी हुनु पर्यो। छोराहरूको पनि त्यस्तै, छोराहरूको आफ्नै किसिमको, छोराहरूको छोरीहरूको आफ्नै किसिमको, उनीहरूको घर जमाउनु पर्यो। त्यो कसरी गराउने भन्ने छ।
अब सुरुवाती क्षणमा त केही आइडिया पनि थिएन होला, यो आश्रम सुरुवात गर्दाखेरि चाहिँ सबभन्दा डर के कुराको थियो तपाईँलाई?
अब सेवा त गर्ने, कसरी गर्ने, कुन किसिमबाट गर्ने, त्यही मैले अघि पनि भनेँ नि यहाँलाई। अब सेवा त गर्ने कुन किसिमले गर्ने, त्यस्तै किसिमको कोही असहाय, कोही बाटोमा भेटिएको, कहीँ हस्पिटलमै भेटिएको व्यवहार बिमारीहरू कोही हो, त्यस्तोहरूलाई म मद्दत गर्थेँ। अब कानुनी हिसाबले पनि कोही चाहिँ अब अन्यायमा परेको उसलाई कानुनको उसमा पुर्याइदिने मान्छे नभएको, उसको कुराहरू पहिले बुझ्थेँ अनि त्यसरी म लान्थेँ। स्वास्थ्य उपचार गराउनु पर्ने हो कि कानुनी उपचार गराउनु पर्ने हो कि, त्यति गर्दै गर्दै त्यही दौरानमा अब यो भयो र यो आश्रम सुरु गरियो।
यो आश्रम सुरुवात गर्दाखेरि परिवारको कतिको साथ रह्यो?
परिवारको त साँच्चै भन्नुपर्दा सुरुमा त अब अप्ठ्यारो काम हो नि, साथ नदिएको पनि होइन, तर सुरुमा अप्ठ्यारै पर्छ। त्यो पनि महिला मान्छेले होइन, महिलाले घरबाट निस्केर बाहिर गएर सेवा गर्नु, बाहिरको सेवा गर्नु, खास गरेर घरभित्रको मात्रै सेवा गर्नुपर्ने हो नि त।
झन् त्यो बेलामा त झन् गाह्रो।
त्यो बेलामा त्यो 40-45 वर्ष अगाडिको कुरा त अहिले जस्तो सजिलो थिएन। र मलाई कहाँ कहाँबाट यो आएर मैले चाहिँ एकैचोटि म यस्तोमा हुने है। अनि अब गाह्रै थियो, तर मलाई श्रीमानजीले साथ दिनुभयो पछि, श्रीमानजीको साथ नभइकन त गाह्रै हुन्थ्यो। उहाँले सपोर्ट गर्नुभयो, भन्नुहुन्थ्यो अब सुरु त गरिस्, काम त राम्रो हो, र अर्थ कसरी बटुल्ने भन्थ्यो। अर्थ म गर्छु, जसरी गर्नुपर्छ भन्थेँ म। मलाई अनुमति मात्रै दिनुपर्छ, गर भनेर म गरिहाल्छु भन्थेँ। त्यसरी हिम्मत आउँथ्यो कि मलाई।
परिवारको साथ र समर्थन बिना यो पोसिबल हुँदैन थियो।
हुँदैन थियो। अब त्यसपछि पछि पछि अब दुई पाटो छ मेरो, एउटा माया गरेर हुर्काएको छोराछोरी छन् भने अर्को पाटो पनि अब जन्मेका सन्तान पनि छन्। अब ती जन्मेका सन्तानहरू अलिक ठुलो, मैले सानैदेखि तिनीहरूलाई भन्थेँ, हेर बाबु जीवन यस्तो हो, मानिस भनेको हामी यस्तो हौँ, यसो गर्नुपर्छ भनेर उनीहरूलाई सानैदेखि म शिक्षा दिन्थेँ कि उनीहरूले त्यही अनुसारले टक्क उनीहरूको दिमागमा सेट भयो, त्यसो गर्ने भए। उनीहरू मसँग 13-14 वर्षदेखि कुनै छोराछोरी पनि साथमा बसेका छैनन्, बाहिर बाहिर भए बाहिर बाहिर उनीहरू आफै कमाउने आफै पढ्ने त्यस्तो पो गर्नु थाले। हुँदा हुँदै अब अहिले त सबै सक्षम छन् र उनीहरूले सपोर्ट गरेको छ मलाई।
यो आश्रम संस्थापक गर्दै जाँदाखेरि सबभन्दा गर्व लागेको क्षण के छ?
सबभन्दा गर्व लागेको त अब छोराछोरीले राम्रो भयो भने त्यही हो गर्व।
त्यही नै हो गर्व लाग्यो।
यति पढेर ओहो कस्तो राम्रो, छोरीहरू पनि बिहा गरेर दिएर राम्रोसँग खुसी हुँदै आएछ र कतिजना आफ्नै गाडी लिएर आउँछन् होइन, के आनन्द। हिजो कस्तो बच्चाहरू आएको थियो, कसरी हुर्काएँ, आज यो बच्चाहरू खुसी भएर राम्रो परिवारमा छन्। घरमा पनि सासू सम्झी सम्झिनेहरू पनि खुसी हुनुहुन्छ, परिवारलाई खुसी बनाएका छन् भने कति राम्रो, त्यसमा पनि गौरव छ। अब यता पढेर सक्षम छन्, बुहारी पनि राम्रो आएका छन् छोराहरूको, त्यस पनि गौरव छ। कति बुहारीहरू पढे लेखेका छन्, राम्रो छन्, सक्षम छन्, एकदम कुरा बुझ्नुहुन्छ, उनीहरूको पनि झुकाउ छ आश्रमप्रति। अस्ति एउटा छोरो आयो जर्मनबाट, जर्मनमा पिएचडी गर्दैछ, अनि सँगै पढ्ने साथी रहेछ, अनि साथी मतलब लाइफ पार्टनर। अनि मैले फुलमाला गरेर तिनीहरूलाई भित्र्याएँ। अनि सानो बच्चा थियो, काखमा बोकेको थिएँ, ऊ चाहिँ विदेशी हो बुहारी।
हजुर।
मेरो छोरा यस्तै थियो पहिला, यो यस्तै थियो पहिला भने कि अन्त उसले कस्तो भावुक भएर आँसु झाऱ्यो आँखाबाट है, कस्तो लाग्यो होला नि त, धेरै मन पऱ्यो अरे उसलाई। पछि यहीँ आएर बस्ने अरे भन्दै त्यो छोराले तिमीहरूकै जिम्मा है आश्रम भने गएँ फेरि।
हजुर, छोराछोरीको मन रमाउँदा नै आमाको पनि मन रमाउँछ।
अनि रमायो नि त, त्यो त्यसै हो खुसी भनेको, अरू के चाहिएको छ मलाई।
अब आमा, यस आश्रममा समय समयमा धार्मिक कार्यक्रमहरू पनि हुने गर्छ?
गर्ने गरेको छ। हामीले भागवत लगायौँ, देवी भागवत लगायौँ, शिवपुराण लगायौँ, एकानी 3-4 चोटि लगायौँ। र अनि त्यसको साथै यसपालि मलाई देवी भागवत लगाउने इच्छा लागिरहेको थियो र देवी भागवत लगायौँ यसपालि। र हाम्रो बडा क्षेत्रको पण्डितजी योगेश भण्डारीजी हुनुहुन्छ, उहाँले चाहिँ नि मलाई इच्छा छ बाबु भनेको थिएँ, म सहयोग गर्छु नि, आमाको इच्छा भएपछि भन्नुभयो। र गुरु हुनुहुन्छ तर हाम्रो आमा छोराको जस्तो सम्बन्ध छ। अनि मलाई चाहिँ नि हिम्मत आइहाल्यो, उहाँले म सहयोग गर्छु नि भनेपछि साथमा केही पनि छैन है मसँग, केही न केही त चाहिन्छ नि। अनि सुरु गर्ने भइयो र सफल पनि भइयो। त्यही भागवत राम्रोसँगले लगायौँ होला जस्तो लाग्छ मलाई। आदान प्रदान भक्तहरूको पनि प्रशस्त भयो होइन। अनि यसोका अब अगाडि के गर्न सकिन्छ थाहा छैन अहिलेसम्मको चाहिँ। अब धार्मिक कार्यक्रम भनेको त्यस्तै अरू त पूजाआजा, अब मन्दिरमा पूजा गर्ने मन्दिरको सेवक पण्डितजीलाई चाहिँ क्वार्टर बनाइदिएको छु, बस्नुहुन्छ, उहाँले नै मन्दिरको पूजाआजा गर्नुहुन्छ, परिवारै हुनुहुन्छ उहाँहरू।
हजुर, अनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कसरी यो आश्रमलाई सहयोग पुर्याइरहेका छन्?
सङ्घ संस्थाहरू भनेको चाहिँ अब कहिलेकाहीँ एक छाकको खाना खुवाउने, एक दिनको खाना खुवाउने, यस्तैहरू मात्रै हो खास गरेर। अब यो घर भवनहरू बनाएको चाहिँ पाटो अर्कै छ। यो जग्गा किन्दाखेरि त अब अलिअलि गरेर धेरैजनाको यहाँ परेको छ। त्यो बेलामा त अब 1000 रुपियाँ धुर जग्गा थियो, 20,000 रुपियाँ कट्ठा थियो जग्गा त्यो जमानामा, ती 32-33 वर्ष अगाडि। त्यसरी यो किनेको हो मैले। यसमा दाताहरूको पनि धेरै परेको छ, खुद्रा खुद्री 1000 2000 यसरी दाताहरूको जग्गा किन्दाखेरि। अब बनाउँदाखेरि चाहिँ नि कथाहरू फेरि लामो छ। यता दुईवटा घर छ, उता वृद्ध आश्रम, पल्लो वृद्धहरू र तल वृद्धमाथि छोरीहरू बस्ने छ। त्यो चाहिँ एकजना सुश्री डाक्टर विजयलक्ष्मी श्रेष्ठ, उहाँले बिहे नगरी बस्नुभयो। मसँग परिचय भएको 35 वर्ष जति भयो। उहाँ सुश्री नै अब उहाँको चाहिँ वृद्ध अवस्था हुन लागिसक्यो र उहाँले चाहिँ आश्रमलाई चाहिँ त्यो समुच्च घरै उहाँले बनाउनु सहयोग गर्नुभएको। उहाँसँग बाहिर मेरो परिचय भयो, भएपछि अनिखेर अनि म पनि केही गर्छु तपाईँको साथमा लागेर भन्नुभयो। उहाँ काठमाडौँमा बस्नुहुन्छ। अनि त्यसरी चाहिँ त्यो घर त्यसरी भयो भने यो घर यतापट्टिको यो तलको माथि तल्लो तला चाहिँ एकजना डाक्टर जेम्स थम्सन भन्ने, ऊ क्यानाडा निवासी हो। उसँग कता कताबाट मेरो परिचय भयो। भएर अनिखेर भाडामा बस्थेँ म, उसँग परिचय हुँदा जग्गा छ भने म बनाउनुलाई सहयोग गर्छु भनेर उहाँले भन्नुभयो। भएपछि अनि मैले जसो तसो गरेर जग्गा किनेँ। उहाँले पनि मैले भने एकजनाको सहयोग होइन, मेरो जस्तो धेरैभन्दा धेरैको सहयोगबाट चाहिँ नि सहयोग गर्न सक्नुहुन्छ त भने उसले धेरैजनाबाट चाहिँ नि धेरै दुःख गरेर बटुलेर डिब्बामा पैसा चन्दा उठाएर के के गरेर गरेर अनि यो तलको चाहिँ उनले बनाइदिएको हो डाक्टर जेम्स थम्सनले। अब यतापट्टि यो हल ठुलो हल छ। यो हल चाहिँ एउटा मेरो जान पहिचान साथी हुनुहुन्थ्यो मिड टाउन क्लब भन्ने काठमाडौँमा। अनि उहाँ त्यो क्लबमा मिड टाउन क्लबमा हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो क्लबलाई भनेर अनि त्यही मिड टाउन क्लब मार्फत चाहिँ यो हल बनाएको। अब अहिले यो थपेका जुन माथि छन्, थपेकाहरू विभिन्न निर्माणहरू भइरहेछ। त्यो विभिन्न दाताहरू एउटा एन्जल ट्रस्ट भन्ने, एन्जल लभ भनेर छ एउटा ट्रस्ट छ, त्यो चाहिँ मेरो जन्मेकै छोरीले राखेको, त्यो मार्फत पनि धेरै कामहरू भइराखेको छ। शिक्षालाई पनि यो निर्माणहरूको काम पनि थप सहयोगहरू भइरहेछ। अर्को फेरि अब एउटा छ पोखरेल फ्यामिली फाउन्डेसन भनेर, त्यसबाट पनि केही सहयोगहरू प्राप्त भइराखेको छ। त्यो फाउन्डेसन पनि छोराहरूले जन्मेकै सन्तानले स्थापना गरेको हो। अब फ्यामिलीमा सबैको झुकाउ छ, सबैको साथीभाइ इष्टमित्र छोराछोरी सबैको बुँद बुँद आएको छ।
सबैको इन्ट्रेस्टले नै भइरहेको छ। अब कसैको विवाह उत्सव वा जन्म उत्सव कति मानिसहरूले चाहिँ यस्तो धार्मिक स्थलमा नभए यस्तो आश्रमहरूमा आएर मनाउने इच्छा हुन्छ, त्यो मानिसहरूलाई यहाँ आएर गर्नको लागि कतिको सहज हुन्छ?
आउनुहुन्छ धेरै मान्छेहरू, भनौँ महिनामा चाहिँ नि 8-10 जना 12 जना भन्न सकिँदैन, त्यसरी आउनुहुन्छ। को खाना खुवाउने, अब खानाको साथसाथै केही उहाँले सामान पनि दिने, कसैले जन्मदिनको दिनमा सामान मात्रै दिने, यहीँ खुवाइदिनु भन्ने, कसैले चाहिँ नि बकाइदा हलुवाई लिएर आएर बसेर पकाएर खुवाउने, बच्चाहरूको के मन पराउँछन् बच्चाले भनी भनिकन बनाएर खुवाउने त्यस पनि छ। अनि कतिले अब यो केक काट्ने सिस्टम छ अहिले, त्यो भन्नु त अप्ठ्यारो कुरा हो, अब उहाँहरूको चोइस हो होइन, मलाई त त्यति राम्रो लाग्दैन केक काटेको त, तर अब म भन्न सक्दिनँ, उहाँहरूको चोइस हो, छोडिदिन्छु। कति ल्याएर केक काट्नुहुन्छ, अनि त्यसपछि उहाँहरूलाई म पनि welcome गर्छु। बर्थडे मनाउने, एनिभर्सरी मनाउने त्यो पनि भइरहन्छ, त्यसबाट पनि हामीलाई धेरै सहयोग छ। सम्पूर्ण जन्मोत्सव मनाउने, म्यारेज विवाह उत्सव मनाउने उहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। दिन प्रतिदिन त्यो सङ्ख्या पनि बढिराखेको छ, त्यसले पनि धेरै सपोर्ट भएको छ हामीलाई, आश्रमलाई।
बढिरहेको। आमा, यहाँ आश्रित भएका बालबालिकाहरू, तपाईँको काखमा हुर्किएका बालबालिकाहरूलाई यहाँका सामुदायिक तथा व्यक्तिगत स्कुलहरूले केही सहयोग पुर्याएको छ?
अब सहयोग पुर्याएको छैन भन्न मिल्दैन, पुर्याएको छ र डिस्काउन्ट गरेर केही छुट गरेर चाहिँ पढाइदिएको छ। कलेजहरूले पनि छुट गरेको छ भने स्कुलहरूले पनि प्रायः हाम्रो बोर्डिङमै छन्, प्राइभेट स्कुलमै छन्, उहाँहरूले छुट गराउनु भएको छ 50% कसैलाई कसैलाई चाहिँ अब फुल स्कलरसिप पनि अलिअलि छ, कलेजहरूले पनि अलि गरेको छ।
कति दाताहरू त पहिला यो स्थापना हुनुदेखि नै जोडिनु भएको छ र अहिले पनि जति सकिन्छ गरिराख्नु भएको छ, त्यस्ता कुनै दाताहरू हुनुहुन्छ?
हुनुहुन्छ त्यस्तो दाताहरू। अब म नाम चाहिँ लिन सक्दिनँ, किनभने अब खोज्नुपर्छ, हेर्नुपर्छ फाइलमा कतिजना हुनुहुन्छ र उहाँहरूलाई अनुकूल परेसम्म अलिअलि 5-7 जना त कन्टिन्युज गरिरहनु भएको छ सुरुदेखि नै होइन। अब त्यसमा अरू हुनुहुन्छ कति, कहिलेकाहीँ ग्याप हुन्छ, फेरि सम्झिनुहुन्छ, फेरि आउनुहुन्छ। पहिला त म त्यसरी घर घरमा गएर झोला बोकेर गएर मुठी दान माग्थेँ भने मैले पनि म यति वर्षसम्म यो गर्छु, यति वर्षसम्म यो गर्छु भनेर एउटा बनाएको थिएँ, चार्ट बनाएको थिएँ। र अहिले मैले चाहिँ नि म अब मुठी मुठी माग्ने यसरी नजाने, मेरो बिचमा नजाने भनेर पनि भने, आफ्नो स्वास्थ्यको कारणले पनि म हिँड्न सकिनँ, तर त्यो दाताहरूले आएर दिनुहुन्छ।
हजुर कति वर्ष पुग्नुभयो?
अब वर्ष त वर्ष सोध्नुभयो यहाँले, अब मलाई चाहिँ नि अलिक अप्ठ्यारो लाग्छ वर्ष भन्नलाई, किनभने मान्छे 90 वर्ष 100 वर्ष भए त त्यो वर्षभित्रमा के के गरियो त हामीले, त्योपट्टि पो हेर्नु पऱ्यो त। वर्षमा त्यो उमेर यति भयो भनेर के गर्ने होइन। म एउटा जन्मेको उमेरलाई मान्छु भने अर्को चाहिँ जब म को हुँ र मैले के गर्नुपर्छ जीवनमा, म मानव हुँ, के गर्नुपर्छ भनेर जब चाहिँ नि आँखा खोल्यो नि, त्यो आँखा खुलेपछि अर्को जन्म भयो। मेरो जन्म चाहिँ अहिले साँच्चै भन्नुपर्दाखेरि 46-47 वर्षको भयो आँखा खुलेको। त्यो जन्मेको डेट त छोडिदिउँ। सेवामा समर्पित भएर जब लाग्यो नि, अनि मात्रै जीवन भयो, जन्मियो।
हजुर, अब यो आश्रम स्थापना गरेको पनि यति सालहरू बितिसके, अहिले पनि तपाईँ यहाँ एकदम काम गरिरहनु भएको छ एकदम फुर्तीसँग। यसको लागि मेन साहस, यसको पिल्लर चाहिँ के हो त?
त्यो मलाई कस्तो लाग्छ भने आत्मबल हामीभित्रै छ सबै कुरा।
हजुर,
त्यही कारणले मलाई लाग्छ, त्यही त म जन्मेको उमेर भन्दा त अलि बढी हुन्छ, त्यो म भन्न सक्दिनँ। म त्यही भने 50 छेउछाउ भएँ जस्तो लाग्छ मलाई, त्यस्तो हिम्मत आउँछ, केही गर्न सक्छु जस्तो। मेरो यो दुइटै खुट्टा अपरेसन गरेर यो चेन्ज गरेको छ, घुँडा चेन्ज गरेको छ। र त्योभन्दा अगाडि मलाई हिँड्न धेरै गाह्रो थियो।
जब झन् अपरेसन भयो नि, अपरेसन गरेर मेरो बेडमा बस्दाखेरि मैले देवी भागवत सुन्न पाए हुन्थ्यो भनेर इच्छा गरेको थिएँ। त्यो पनि मेरो त्यो सोचाइ पनि पुरा भयो। मलाई योगेश पण्डितजीले यो पुरा गरिदिनु भयो, त्यसको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। ल म फेरि उहाँले म कसरी सूत्र गाउने के गर्ने भनेर सोचिरहेको थिएँ, त्यहाँतिर जोडेँ मैले, केही पनि पर्दैन आमा, सुनिदिनु हामी भन्छौँ भन्नुभयो। त्यस्तै गरेर उहाँ एउटा अचम्मको मान्छे देखेँ मैले, उहाँ योगेश गुरुलाई। उहाँले चाहिँ मलाई केही चाहिँदैन उहाँलाई चाहिँ बिहानै चाहिँ त्यो गोदान गरेर दिएको पैसा समेत ती किताबमा राखेर हिँड्नुहुन्थ्यो। त्यो सबै समेटेर हामीले यो आश्रमको अक्षय कोषमा राख्यौँ भनेपछि। अनि त्यसरी साथ सहयोग पाएँ मैले र अनिखेर त्यो पनि पुरा भयो। र मलाई त्यसबाट पनि अहिले मलाई शक्ति आइरहेको छ कि यो देवी भागवतको पछि पनि अरू शक्ति आइरहेको छ, अझै के गरौँ गरौँ खोजी गर्दैछु। मेरो बच्चाहरू राम्रोसँग अगाडि बढ्दै जाउन्, पढ्दै जाउन् होइन, यिनीहरू एक कोहीभन्दा समाजको अरू छोराछोरीहरूको छोराछोरीभन्दा कमी नहुन् यो सोचिरहेको छु। हुन्छन् पनि भन्ने मलाई आत्मविश्वास छ। त्यसैले मलाई हिम्मत आएको हो जस्तो लाग्छ क्या। छ हिम्मत छ, अझै केही गर्छु भन्ने। 50 वर्ष त पुग्न लाग्दैछु भर्खर, अनि उमेर त मेरो धेरै छ नि।
यो आश्रम चाहिँ कति क्षेत्रफलमा फैलिएको छ?
यसको यहाँ चाहिँ 2 बिघा 5 कट्ठा छ यसभित्रमा। यसैमा अब यी बस्ने घरहरू, यो हलहरू भयो, मठ मन्दिरहरू भयो, गौशाला भयो होइन, यसैभित्रमा। अनि उता बारी बगैँचा छ, बगैँचा छ यसको पश्चिमपट्टि। सबै कुरा यही चाहिँ सबै 2 बिघा 5 कट्ठाको भित्रमा छ। यसो सबै कम्पाउन्ड वाल गरेको छ। वाल इट्टाको वालमाथि पनि फेरि तार, काँडे तार त्यो लगाएको छ सबै होइन, यतिमा छ यो। र अरू पनि जग्गा हाम्रो एक ठाउँमा छ 5 कट्ठा। त्यो 5 कट्ठा जग्गालाई पनि घेरबार गरेर यो अलिक ठुलो कलेज पढ्ने भएको छोराहरूलाई, छोरीहरूलाई भन्दा विशेष छोराहरूलाई त्यहाँ पढ्नको लागि एउटा बनाएर राख्ने विचार छ। त्यो अब विचार छ, अब के हुन्छ थाहा छैन, अहिलेसम्म त्यो सकेको छुइनँ। त्यो पनि बन्ला एक दिन भन्ने आशा छ। त्यसो भए ठुलो छोराहरूलाई चाहिँ त्यहाँ बसेर पढ्छन्, साना साना यहाँ हुन्छन् भन्ने छ। जग्गा यति छ, 2.5 बिघा जग्गा छ जम्मा।
अब आश्रमलाई टाढैदेखि अवलोकन गर्ने, अब टाढा बसेर हेर्ने, परिचर्चा गर्ने, सकारात्मक वा नकारात्मक बोल्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सकारात्मक बोल्नुहुन्छ जसले, उहाँहरूले बुझेर बोल्नुभएको जस्तो लाग्छ मलाई होइन। अब नकारात्मक बोल्ने पनि कति हुनुहुन्छ, उहाँहरू पनि दाता नै हुनुहुन्छ, बोल्ने हुनुहुन्छ। उहाँहरूले चाहिँ अलिक यसलाई अवलोकन गरेर वास्तविकता के हो बुझ्न भ्याउनु भएको हुन्न जस्तो लाग्छ मलाई। किनभने हतारै हतारमा जीवन रफ्तार चलिरहेको हुन्छ नि, सोच्न पनि नभ्याउने, वास्तविक कसरी चलिरहेछ आश्रम हेर्न नभ्याउने, अनि त्यो त बोल्न पाउँ त मन लागिहाल्छ होइन, जे मन लाग्यो त्यो बोल्ने, बाहिर सहयोग पनि दिने, बोल्ने पनि फेरि। त्यस्ता पनि दाताहरू कति हुनुहुन्छ। उहाँहरू सबै दाताहरू सहयोगीहरूलाई आएर वास्तविकता हेरिदिनुहोस् आश्रमको बारेमा, यो आश्रम कसरी जन्मियो, कसरी हुर्किराखेको छ, दैनिक कसरी चलिरहेको छ, त्यो वास्तविकता बल्दिनु। बच्चाहरूलाई, छोरा छोरीहरूलाई चाहिँ हुर्काउनुको लागि कति कठिनाइ पर्छ, यिनीहरूलाई कसरी एउटा स्वावलम्बी बनाउनु कसरी पर्छ। जस्तै कतिजनाले ए आश्रमको बच्चाहरूले त त्यहाँ झाडु लिएर बढार्दै थिए भन्ने पनि कति हुनुहुन्छ है। उहाँहरूले गल्ती छैन, उहाँहरूले त्यस्तै जस्तो देख्नुभयो त्यस्तै बोल्नुभयो। तर के भनेदेखि अब न झाडु नबढारे, आफ्नो बेड नमिलाए, आफ्नो कपडा नधोए, भोलि यिनीहरूले कसरी खाने त, कसरी जीवन चलाउने, सबै त्यो जान्नु परेन। ए म छोरीहरूलाई पकाउन पनि सिकाउँछु। दुईवटा छोरीहरूले रोटी बनाउँदै थिए कि, रोटी बनाउन सिकाउँछु बनाउँदै, त्यही बेलामा झट्ट दुईजना को पाहुनाहरू आइपुग्नु भएको छ। ए तिमीहरू काम गर्छौ यसरी भन्नुभएछ कि, भन्नुभयो अरे, भन्दै थियो उनीहरूले, काम गर्छौ यसरी, तिमीहरूले पकाउनु पर्छ भन्नुभयो। अब सिक्नुको लागि उनीहरूले चाहिँ नि अलिकति यति आँटाको डल्ला लिएर रोटी बनाउनु लाग्दैछन्, काम गर्ने हो तिमीहरूले। अब जस्तै कोही भद्र भराजनी बाहिर देख्छ त्यस्ता मान्छेहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ उहाँहरू पनि। ए गाई पालेको छ हामीले, अब कोही छोराहरूले छोरीहरूले त गाईको त्यति गरिरहेको छैन कसैले पनि है, छोराहरूले गाई दुहुन पनि सिक्नुपर्छ भन्छौँ हामी, गाई दुहुन सिक्ने, गाईलाई कसरी सेवा गर्ने त्यो पनि सिक्नुपर्छ। अनि त्यसै त्यो सिकाइको क्रममा गर्दाखेरि ए गाईको काम पनि लगाउँदो रहेछ नि त, तिमीहरूले गर्ने होइन त्यो, त्यसरी भन्ने पनि कोही हुनुहुन्छ। वरिष्ठ महानुभावहरू त्यस्तो कुरा गर्ने पनि हुनुहुन्छ। अब बारी हाम्रो यस्तो बारी बगैँचा छ, सागसब्जीहरू लगाउँछौँ, त्यो सागसब्जी लगाएर पानी पटाउनुपर्छ, मल लगाउनुपर्छ, त्यसलाई खनी खुर्सी गर्नुपर्छ। सिकाइको क्रममा कडा काम त जन लगाएको लगाइ गर्छौँ हामी, जनबाट लगाउँछौँ, जोत्ने पनि हाम्रो हातै ट्र्याक्टर छ। तर बच्चाहरूलाई चाहिँ कसरी लगाउनुपर्छ, फुल कसरी फुलाउनुपर्छ, फुल कति आनन्द लाग्छ होइन फुलेको त, त्यसलाई कसरी फुलाउनुपर्छ, रोपेर मल पानी दिएर यस्तो कुराहरू हामी सिकाउँछौँ। तर कतिको नजरमा के हुन्छ भने त्यहाँ गरेको देखेँ भने कहिलेकाहीँ त्यो घर बखत कहाँ भ्याउँछ त छुट्टीको दिनमा अलिअलि, ए बच्चाहरूलाई काम लगाइराखेको ल हो, अब बच्चा घर बढार्नेको सफा गरेको देख्यो भने झाडु लिएर घर बढार्दै थिएँ हो, त्यस्तो खालको भन्नुहुन्छ। उहाँहरूको त्यो भनाइमा गल्ती पनि छैन, किन जस्तो देख्नु त्यस्तै भन्नुभयो। तर मेरो विचारमा चाहिँ बच्चाहरूलाई स्वावलम्बी कसरी बनाउने, स्वावलम्बी बनाउनुपर्छ अनि भोलि कसरी यिनीहरूले अगाडि बढ्ने, जीवन कसरी चलाउने भन्ने मेरो चाहिँ सोच त्यो आउँछ। र त्यसो भन्ने दाताहरूले पनि आएर गहिरिएर यस आश्रमको बारेमा बुझ्नुभयो हुन्थ्यो जस्तो लाग्छ मलाई।
बच्चाहरूलाई शिक्षा साथमै जीवन जिउनका लागि चाहिने सिपहरू पनि सिकाइरहेका छौँ।
हो, सिपहरू पनि सिकाइराखेका छौँ। अब सिलाइ बनाएको 5-7 वटा मेसिन छ सिलाइ बनाइ सिक्नलाई। अब सिक्न चाहनेहरूलाई सिक्न इन्ट्रेस्टै लिँदैन कोहीजना, के गर्नु होइन। अब त्यसो हुँदाखेरि ए त्यो होइन, त्यस्तो खालको सोचाइ कतिजनाको त्यो हुन्छ। त्यो सोच्नु पनि, त्यो भन्नु पनि उहाँहरूको दोष पनि होइन, उहाँले गहिरिएर बुझ्न समय नपाउनु भएको हो। मैले दोष कसैलाई पनि दिन्न म, तर किनभने बुझेर बोलिदिनु भए हुन्थ्यो जस्तो लाग्छ कि, त्यही मात्रै हो।
अब यो आश्रमको भविष्यको योजनाहरू चाहिँ के के छन्?
भविष्यको योजना अब मैले के सोचिरहेको छु भने यो आश्रमलाई एउटा अक्षय कोष एउटा होस् होइन। अब त्यो कोषको चाहिँ पैसा जुन ब्याजको मात्रै सञ्चालन चलाउने, त्यसैबाट चाहिँ केही आश्रमलाई पनि सहयोग पुर्याओस् अक्षय कोषले। र अन्य सम्पूर्ण दाताहरू जति हुनुहुन्छ सबै दाताहरूले निरन्तरता सहयोग गरिरहनुहुन्छ, बालबालिकालाई माया गरिरहनुहुन्छ भन्ने मलाई विश्वास छ। सबैको माया पाइराखुन् यी बच्चाहरूले, आश्रमको परिवारहरूले सबैको माया पाउन् र सबैजना दाताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि भगवान्ले कल्याण गरून्, सबैको आर्थिक अवस्था राम्रो होस्। आर्थिक अवस्था राम्रो भयो भने सेवा गर्नु पनि सकिन्छ, मन लाग्छ, त्यो भइरहोस् जस्तो लाग्छ क्या मलाई। सबैको राम्रो होस्, सबैको राम्रो भयो भनेदेखि आश्रमसँग जतिजना जोडिनु भएको छ उहाँहरू सबैको राम्रो भयो भने स्वतः आश्रममा चलिरहन्छ, बच्चाहरू कोही भोको नाङ्गो शिक्षाविहीन हुँदैनन् भन्ने मलाई विश्वास छ।
अब हाम्रो दर्शकहरूलाई साथै यो आश्रमलाई सहयोग गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगी दाताहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी नै सहयोग गर्न सक्ने क्षमताको वृद्धि भइरहोस् र जति तपाईँहरू सेवा गर्नुहुन्छ उति तपाईँहरूलाई चाहिँ राम्रो हुँदै जान्छ, मलाई त्यो विश्वास छ। मेरो पालो आफ्नो प्र्याक्टिकल अनुभव मलाई आफूलाई विश्वास छ र तपाईँहरूलाई राम्रो होस्, सहयोगी मनहरूलाई राम्रो होस् र सहयोगी मनहरू बढ्दै जाउन्। यहाँको बच्चाहरूलाई अभाव नहोस्, धेरै फालाफाल पनि नहोस् होइन, अभाव पनि नहोस्, उनीहरूलाई आवश्यकता अनुसारको सबै चाहिँ पुगोस् भन्ने म भगवान्सँग त्यही प्रार्थना गर्छु, म त्यही भन्छु।
आमा, आज आफ्नो अमूल्य समय हामीसँग बाँडिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यो पराई च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु।
यो पूर्वाञ्चल बाल सेवा आश्रम हामीले जति बाहिरबाट बुझेका थियौँ, अब यहाँ भित्र आएर आफै अवलोकन गरेर हेर्दाखेरि अझै बुझ्ने मौका पायौँ। हजुरहरूमध्ये कसैलाई पनि साथ सहयोग गर्न मन लागेमा तल दिएको खाता नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरू पनि विराटनगर 13मा रहेको पूर्वाञ्चल बाल सेवा आश्रम आउनुहोला, हेर्नुहोला। यस्तै प्रेरणादायी अन्तर्वार्ता सुन्नका लागि बडा दर्शन युट्युब च्यानल तथा फेसबुक पेजलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्राविधिक सहयोगमा आदित्य आचार्यका साथ म प्रस्तुता श्रीषा भण्डारी यहाँहरूबाट बिदा लिन चाहन्छु। जय धरनी, जय बरा।